धन्यवाद सबैजनालाई जय मसीह। खुसी हुनुहुन्छ? यो समय दिनुभएको लागि म मण्डली कमिटी परिवार, पास्टर परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई 2081 सालको पनि शुभकामना छ। तपाईँहरूको परिवारमा, तपाईँहरूको जीवनमा, मण्डली परिवारमा परमेश्वरले आशिष दिनुभएको होस् है। तपाईँहरूको आउने सालभरि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। 79 सालमा पनि म यहीँ थिएँ, 80 सालमा पनि म यहीँ थिएँ र 81 सालमा पनि म यहीँ नै छु है। सायद 81 सालमा चाहिँ 4 महिना, अब मेरो 4 महिनापछि चाहिँ म फर्किन्छु। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। कतिजना यहाँ आउनलाई रहर गर्नुहुन्छ, जवानहरू आउनु पाउनु भएको छैन। म चाहिँ कतिचोटि आउनु नपरोस् नेपालमा, मेरो आफ्नै सेवकाई सम्हाल्न सकौँ भन्छु, फेरि आउनै पर्छ है, आफ्नो परिवार, आफ्नो छोराछोरी भएको कारण। परमेश्वरको इच्छा जे छ त्यही पुरा हुनेछ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र म यो समय वचनमा जानेछु। तपाईँहरू वचन सुन्न तयार हुनुहुन्छ?
आमेन।
अनि मैले आजको वचन ल्याएको छु, परमेश्वरमा मिलापको सेवा। आमेन। परमेश्वरले हामीलाई कसरी मिलापमा ल्याउनु भयो है। हामी त परमेश्वरबाट बिराना थियौँ, परमेश्वरबाट टाढा थियौँ, परमेश्वरलाई चिनेका थिएनौँ है। परमेश्वरलाई चाहिँ हामीले शत्रु बनाएका थियौँ। तर परमेश्वरले हामीलाई कति ठुलो प्रेम गर्नुभयो। स्वर्गको परमेश्वर प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा मानव बनेर आउनुभयो अनि हामी मानवलाई चाहिँ यो संसारको दुष्ट, पापी अनि भ्रष्ट ठाउँबाट हामीलाई चाहिँ परमेश्वरमा मिलापमा ल्याउनु भएको छ। अनि परमेश्वरले हामीलाई यति ठुलो मिलापमा ल्याउनु भएको छ। अनि हामीले कसरी मिलापको काम गर्नुपर्छ भन्ने कुरा परमेश्वरको वचनबाट म तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँले मसँगै, हामी सबैले सुनिराखेको वचन हो है, हामीलाई थाहा छ, र पनि परमेश्वरको वचन हरेक बिहानी हामीलाई नयाँ हुन्छ, ताजा हुन्छ। आमेन।
आमेन।
तपाईँले मसँगै दोस्रो कोरिन्थी 5:17-21 वर्षमा हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी यदि तपाईँले पाउनुभयो भने सबैले सुन्ने गरी पढिदिनुहोस्। दोस्रो कोरिन्थी 5:17-21 वर्षमा पढिदिनुहोस्।
हुन्छ, यसरी लेखिएको छ, दोस्रो कोरिन्थी 5:17-21। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो। आमेन।
आमेन। हुन्छ, सामीलाई धन्यवाद यो वचन पढिदिनु भएको लागि है। अनि यहाँ लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। नयाँ साल आउनलाई पुरानो एक दिन बाँकी रह्यो भने हामी नयाँ साल भन्छौँ र भन्दैनौँ। पुरानो साल बित्नको लागि चाहिँ सबै दिनहरू, सबै महिनाहरू बितेर जब नयाँ साल वैशाख 1 गते आउँछ अनि हामी नयाँ साल भन्छौँ। त्यस्तै हामी पनि जब ख्रीष्ट येशूमा आएपछि हाम्रो जीवनमा भएका पहिलाका पुरानो कुरा, पाप कुराहरू, अधर्म कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू हाम्रो जीवनमा यस्ता कुराहरूबाट चाहिँ हामी के भएका हुन्छौँ? नयाँ भएका हुन्छौँ।
अनि जब नयाँ पालुवा आउँछ नि, नयाँ पालुवा रुखमा आउने बेलामा पनि त्यो रुखको सबै पातहरू के हुन्छ? पहेँलो भएर सबै झर्छ अनि नयाँ मुना नयाँ पालुवा आउँछ है। त्यसै कारण हामी पनि ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि हामी के रहेछौँ? नयाँ सृष्टि है। येशू प्रभुलाई जब हामी प्रभु र मुक्तिदाता भएर ग्रहण गर्छौँ, विश्वास गर्छौँ, उहाँलाई स्वीकार गर्छौँ, हामी के भएका हुन्छौँ? नयाँ सृष्टि भएका हुन्छौँ है। नयाँ सृष्टि भएका हुन्छौँ। यहाँ मैले अलिकति कुरा लेखेको छु। विश्वासद्वारा येशू ख्रीष्टलाई ग्रहण गर्नेहरूलाई परमेश्वरको नयाँ सृष्टि बनाइएको छ। तिनीहरू पवित्र आत्माले शासन गर्नुहुने पूर्ण नयाँ संसारमा छन्। आमेन।
आमेन।
हामी नयाँ सृष्टि भएका छौँ अनि नयाँ सृष्टि भएको कारण परमेश्वरले हामीलाई उहाँले नै हाम्रो जीवनमा शासन गर्नुहुन्छ है। नयाँ सृष्टि। हामी के भन्छ यहाँ अस्ट्रेलियामा छौँ, हामी नेपालको कतिवटा कानुन हामीलाई कानुन यहाँले हामीले पछ्याएर हुन्छ र हुँदैन नि है। हामीले अस्ट्रेलियाकै कानुनहरू पछ्याउनु पर्छ। त्यसै कारण हामी परमेश्वरमा आइसकेपछि संसारको कुरामा होइन, परमेश्वरमा मन लगाउनु पर्छ है। परमेश्वरमा मन लगाउनु पर्छ। परमेश्वरमा हामी मिलापमा आउनु पर्छ। परमेश्वरले चाहिँ हामीलाई मिलापमा ल्याउनु भयो। हाम्रो सबै पाप अधर्मलाई उहाँले आफैले क्रुसमा बलिदान गरेर हामीलाई के गर्नुभयो? परमेश्वरमा मिलापमा ल्याउनु भएको छ है। त्यसै कारण यहाँ भनिएको छ, म फेरि पढ्नेछु 17 पदलाई। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। आमेन है। कोद्वारा हामीलाई मिलापमा ल्याउनु भएको रहेछ? ख्रीष्टद्वारा। हामीले अघिल्लो हप्ता गुड फ्राइडे, इस्टर सन्डे पनि है मनायौँ। येशू प्रभु मानिसको पापको निम्ति कलवरी क्रुसमा मर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो है। अनि उहाँले चाहिँ मानिसलाई के गर्नुभयो? परमेश्वरमा मिलापमा ल्याउनु भयो। अनि परमेश्वरमा मिलापमा ल्याउनु भयो र मिलापमा ल्याउनु भएपछि हामी परमेश्वरमा विश्वास गरेर मिलापमा आयौँ। अब हामीले पनि परमेश्वर नचिनेका मानिसहरूलाई के गर्नुपर्छ? मिलापमा ल्याउनु पर्छ। परमेश्वरको वचन सुनाएर, सुसमाचार सुनाएर परमेश्वरको मिलापमा ल्याउनु पर्छ। कहिले कहिले हामी परमेश्वरको मिलापमा आएका व्यक्तिहरू आफै आफैमा पनि मिलाप हुँदैन है। कहिले कहिले परिवारमा पनि मिलाप हुँदैन, हो है। कहिले कहिले परिवारमा पनि मिलाप हुँदैन। हाम्रो परिवारमा, हाम्रो माइती परिवारमा चाहिँ परमेश्वर नपाउँदाखेरि चाहिँ एउटा भत्ता भुङ्ग भएको परिवार थियो। मेरो दुईटा आमा, एउटा आमा लिएर बुवा एकतिर, अनि हाम्रो आमा एकतिर, कान्छी आमाको बच्चा छैन है। हामी चाहिँ 6 जना परिवार। मेरो विवाह भइसकेको थियो, मेरो अमिता छोरी पेटमा पनि थिए है। अनि त्यो अवस्थामा कति पीडाको अवस्था थियो। अनि आमा बिमारी भएर हस्पिटल काठमाडौँमा लगेको छ, अनि वस्तुहरू भाउ छ, ती वस्तु भाउहरूलाई रेखदेख गर्न म गएको छु, भाइ बहिनीहरूलाई रेखदेख गर्न। सानीमा आएर कुनै कुरा पनि गर्नुहुन्थेन। अनि भाइ, मेरो भाइ, ठुलो भाइ भर्खरको 17-18 वर्षको अवस्थामा ऊ साथीहरूको कुलतमा लागेर जाँड रक्सी खाएर राति मध्यरातमा आएर के गर्थ्यो, ढोका खोल्ने भए खोल्नु, होइन भने आगो लगाइदिन्छु भनेर भन्थ्यो है। त्यस्तो पीडाको अवस्था थियो। परमेश्वरमा आएका थिएन, मिलाप थिएन। जब अनि हाम्रो परिवार, हाम्रो बुवाले प्रभुलाई चिन्नुभयो, अनि कान्छी आमाले प्रभुलाई चिन्नुभयो, उहाँहरू प्रभुमा आउनुभयो, अनि बिस्तार बिस्तार हामी पनि प्रभुमा मिलाप हुँदै आयौँ। आमेन। अनि त्यति मात्रै नभएर परिवारमा पनि मिलाप हुँदै आयौँ है। परिवारमा पनि मिलाप, कहिले कहिले मण्डलीमा परिवारमा मिलाप हुँदैन है। हामी सबैजना स्वर्गदूत जस्तो छैनौँ, तर हामी दिनदिनै नयाँ हुनुपर्छ, हामी परिवर्तन हुनुपर्छ।
अनि कतिचोटि हामी अगुवाहरूलाई मण्डलीमा मिलापमा आएनन् भनेदेखि समस्या हुन्छ। अनि म चाहिँ पास्टर बुवासँग आमा मण्डलीमा 14 वर्षसम्म सेवकाई गरेँ अगुवाको रूपमा। अनि घरेलु सङ्गतिमा जानु पर्थ्यो। भर्खरको व्यक्ति हुनुहुन्छ, म र मेरो साथी दिलकुमारी, उहाँले पनि अहिले पास्टर सेवकाई नै गरिरहनु भएको छ। हामी दुईजना घरेलु सङ्गतिमा जान्थ्यौँ। अनि त्यहाँ चाहिँ सङ्गति सकिसक्यो। अनि सङ्गति सकिसकेपछि श्रीमती एकदम फतर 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 बोल्न थाल्नुभयो है। हामी दिदीबहिनी अलिक बोल्छौँ कि पीडा सहन सक्दैनौँ। अनि मलाई चाहिँ पवित्र आत्माले उहाँले बोलेको कुरा सुन्दै गर्दाखेरि उहाँको परिवारमा मिलाप छैन भन्ने कुरो मैले बुझेँ है। अनि मैले सोधेँ, किन तपाईँलाई, मलाई यति ठुलो समस्या भयो, म हस्पिटलमा बस्न पर्यो, मलाई प्रेसर भयो, मलाई कति गाह्रो भयो भनेर उहाँले एकदम के भन्छ नकारात्मक आफ्नो श्रीमानको विषयमा बोल्न थाल्नुभयो। अनि मैले सोधेँ, तपाईँलाई के भयो, किन यस्तो भयो भनेर भन्दा श्रीमान श्रीमतीको झगडा भएको रहेछ है। श्रीमान श्रीमतीको मिलाप रहन्छ। अनि मिलाप नभएको कारण उहाँहरूको परिवारमा समस्या आयो। श्रीमती नै बिमारी हुनुभयो, हस्पिटल जान पर्यो है, त्यहाँ हस्पिटलमा बस्न पर्यो, रुपियाँ पैसा खर्च भयो। अनि उहाँहरूको परिवारलाई के भयो, पीडा भयो। हेर्नुहोस् त, कतिचोटि हामी मिलापमा, परमेश्वरमा मिलापमा आएको परिवार, अरूलाई परमेश्वरमा मिलापमा ल्याउन पर्ने परिवार, कतिचोटि हामी आफ्नै परिवारमा पनि के हुन्छ, मिलापमा आउँदैन, झगडा हुन्छ है। अनि परमेश्वरको वचनले हामीलाई भन्नुभएको छ, हामीले एकले अर्कोलाई के गर्नुपर्छ, प्रेम वास्ता गर्नुपर्छ। अनि मात्रै हामी के गर्न सक्छौँ, मिलापमा आउन सक्छौँ। परमेश्वरले हामीलाई कति ठुलो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र येशू प्रभुलाई यस पृथ्वीमा है एउटा बलिदानको थुमाको रूपमा पठाउनु भयो। अनि उहाँको त्यो अगापे प्रेमले चाहिँ हामीलाई एकले अर्कोलाई प्रेम गर्नलाई चाहिँ के गर्छ, बाध्य गर्नुहुन्छ। त्यसै कारण यदि हामी परमेश्वरमा मिलाप छैनौँ भने हामी संसारसँग मित्रता हुन सक्छौँ है। संसारसँग मित्र भयौँ भने परमेश्वरलाई हामीले के बनाउँछौँ, के बनाउँछौँ हामीले? शत्रु बनाउँछौँ है। रोमीको पुस्तकमा त्यही कुरा लेखेको छ। यदि हामी परमेश्वरसँग मिलापमा छैनौँ भने परमेश्वर के भन्छ, परमेश्वरसँग पनि मिलापमा छैनौँ, हामी परिवारमा पनि मिलापमा छैनौँ भने परमेश्वरलाई चाहिँ हामीले के बनाउन सक्छौँ, शत्रु बनाउन सक्छौँ है। त्यसै कारण परमेश्वरले हामीलाई यति ठुलो प्रेम गर्नुभएको छ। म अलिकति यो 5:14 र 15 पदलाई पढ्नेछु, अनि फेरि म यता 5:17 देखि 21 सम्म म निरन्तर दिनेछु। यहाँ यसरी लेखेको छ, ख्रीष्टको प्रेमले हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्नु होइन, तर उहाँको निम्ति बाँचुन्, जो तिनीहरूका खातिर मर्नुभयो, फेरि जीवित पारी उठाइनुभयो। आमेन, आमेन। हेर्नु त, परमेश्वरले तपाईँ र मलाई यति ठुलो प्रेम गर्नुभएको छ है। उहाँको प्रेमले चाहिँ हामीलाई बाध्य गराउँछ, किनभने उहाँ चाहिँ के गर्नुभयो, सबैका निम्ति मर्नुभयो। मेरो निम्ति, मेरो परिवारको निम्ति, हाम्रो नेपाल देशको निम्ति, नेपाल देशका सम्पूर्ण मानिसहरूको निम्ति, विश्वमा भएका सम्पूर्ण मानिसहरूको निम्ति येशू प्रभु के गर्नुभएको छ, मर्नुभएको छ है। त्यसकारण यहाँ भनेको छ कि अब तपाईँ र म बाँच्नेहरू चाहिँ कसको निम्ति बाँच्नु पर्ने रहेछ है, मानिसहरूलाई परमेश्वरमा मिलापमा ल्याउनको निम्ति। आमेन।
आमेन।
मिलापमा ल्याउनको निम्ति है, मानिसहरूलाई परमेश्वरमा मिलापमा ल्याउनको निम्ति तपाईँ र मलाई ख्रीष्ट येशूले चुन्नुभयो, छान्नुभयो। आज संसारमा मानिसहरू मिलापमा छैन। अनि ख्रीष्ट येशूमा हामी मिलापमा छैनौँ भने परमेश्वरलाई हामीले शत्रु तुल्याएका हुन्छौँ। संसारसँगको मित्रता चाहिँ है परमेश्वरलाई शत्रु तुल्याएका हुन्छौँ। र यदि हामी परमेश्वरसँग मिलाप छैन भने संसारसँग हामीले मित्रता पनि गर्न सक्छौँ है। संसारसँग मित्रता र संसारसँग एउटै हलोमा पनि हामी के गर्न सक्छौँ, जोतिन सक्छौँ। एउटै हलोमा नजोत्यौ भनेर भन्नुभएको छ परमेश्वरको वचनले है, एउटै हलोमा। त्यसै कारण येशू प्रभु कलवरी क्रुसमा मर्नुभयो, सबै मानिसहरूका निम्ति मर्नुभयो है। त्यसकारण उहाँले चाहिँ मिलापमा हामीलाई, हामी पापी मानिसलाई, हामी संसारमा भएका आफ्नै बाटोमा हिँडेका साँचो परमेश्वरलाई नचिनेका मानिसहरूलाई उहाँले मिलापमा ल्याउनु भयो भने हामीले पनि अरू मानिसहरूलाई पनि ख्रीष्ट येशूको प्रेमले हामीले अरूलाई पनि के गर्नुपर्ने रहेछ? मिलापमा ल्याउनु पर्छ। परमेश्वरले हामीलाई मिलापको सेवा दिनुभएको छ। आमेन। मिलापको सेवा दिनुभएको छ है। त्यसै कारण म फेरि पनि 19 पदबाट हेर्नेछु। अर्थात् स्वयं ख्रीष्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूको अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। आमेन।
आमेन।
परमेश्वरले हामीलाई हामीले गरेको पापको लेखा लिनु भएन। हामीले जस्तो सुकै पाप गरे तापनि जब हामीले हाम्रो प्रभुलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छौं, हामीले गरेको पापलाई स्वीकार गर्छौं भने हाम्रो सबै पाप र अधर्मलाई क्षमा गर्न चाहिँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आमेन। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। अनि यहाँ हाम्रो अपराधको लेखा नलिकन उहाँले हामीलाई मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। मण्डलीको पास्टरलाई मात्रै हो होइन, हामी जतिजनाले प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छौँ, ग्रहण गरेका छौँ, हामी सबै मानिसहरूले परमेश्वरको वचन सुसन्देश मानिसहरूलाई सुनाएर अनि उनीहरूलाई परमेश्वरमा ल्याउने मिलापको काम हामीले गर्नुपर्छ। र कतिचोटि परिवारमा मिलाप हुँदैन, परिवारमा झैझगडा हुन्छ, अनि त्यो परिवारलाई पनि गएर प्रार्थना गर्ने, उत्साह दिने, सान्त्वना दिने, कहिले कहिले त गाली पनि गर्नुपर्छ, सम्झाउन पनि पर्छ है। पावलले के भन्छन्, म तिमीहरूका छडी लिएर आउँछु पनि भन्छन् है कतिचोटि। अनि के त्यो फाटो गर्नलाई हो र? होइन, के मिलाप गराउनको निम्ति परमेश्वरको वचन अनुसार जिउन सकोस् भनेर नै पावलले त्यो कुरा भनेका हुन्। यसकारण हामी ख्रीष्टका राजदूत हौं र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्छौं कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ। आमेन, आमेन। हामी ख्रीष्टको के रहेछौं? राजदूत। अनि राजदूतले गर्ने काम चाहिँ हामीले गर्नुपर्छ। हामी चाहिँ स्वर्गका राजदूतहरू हौं है। संसारका त हामी केही पनि होइनौँ होला मान्छेको नजरमा, तर परमेश्वरको नजरमा चाहिँ हामी स्वर्गको राजदूतहरू हौं। मानिसहरूलाई परमेश्वरमा मिलाप गराउने, परमेश्वरमा ल्याउने, सुसमाचार सुनाउने राजदूतहरू चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको छ अनि हामीलाई चुन्नु भएको छ। 20 पदमा यसकारण हामी ख्रीष्टका राजदूतहरू हौं र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्छौं कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ। आमेन। परमेश्वरसँग मिलापमा हाम्रो जीवन परमेश्वरमा चाहिँ मिलापमा भएको जीवन छ भने हामी परमेश्वरको हृदय के हाम्रो हृदयमा परमेश्वरको शान्तिले पनि भर्छ हामीलाई है। हामीलाई समस्या भएको बेलामा पनि, निराशको अवस्थामा पनि परमेश्वरमा हामी मिलाप भएका छौँ भने हाम्रो हृदयमा शान्तिले भर्छ है, शान्तिले भरिन्छ कष्टको बेलामा, समस्याको बेलामा पनि। यदि हामी परमेश्वरसँग मिलापमा छैनौँ भने हाम्रो आत्मिकीपन चाहिँ के हुन्छ? सुक्खा हुन्छ हो, आत्मिकीपन सुक्खा हुन्छ। हामीले केही गरे पनि हामीलाई शान्ति हुँदैन, जुनसुकै उपलब्धि गरे पनि हामीलाई शान्ति हुँदैन, परमेश्वर बिना भएर हामी बस्यौँ भने है। त्यसकारण यहाँ 21 पदमा भनेको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिक बन्न सकौं भनेर पाप नचिन्नुहुनलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। हेर्नुहोस् त, हामी धार्मिक बन्न सकौं भनेर, हामी धर्मी बन्नको लागि प्रभु येशूलाई नचिन्दाखेरि हामी के गर्थ्यौं? तीर्थ व्रत जान्थ्यौं है, व्रत गर्थ्यौं, तीर्थ जान्थ्यौं, दान धन के दानहरू दिन्थ्यौं, अनि हामीले यो गर्यौँ भने पुण्य पुण्य गर्यौँ भनेर भन्थ्यौँ। तर परमेश्वरले चाहिँ यी सबै कुरा चाहिँ के भन्नुभएको छ? एउटा थोत्रो थाङ्ना जस्तै हो भन्नुभएको छ है। त्यसै कारण हामी धार्मिकता बन्नको निम्ति पनि परमेश्वरले के गर्नुभयो कि पाप नचिन्नुलाई हाम्रो खातिर पाप बनाउनु भयो र पापको निम्ति, हाम्रो पापको निम्ति उहाँले गर्नुभएको पापको कारण होइन, हाम्रो पापको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो। त्यसै कारण तपाईँ र मलाई परमेश्वरले के गर्नुभएको छ? एउटा मिलापको सेवा दिनुभएको छ। अब मिलापको सेवा दिनुभएको छ। अब हामी नयाँ सालमा छौँ, हाम्रो हृदयमा पनि नयाँ कुरा हुनुपर्छ है। हृदयमा जे छ मुखबाट त्यही निस्किन्छ भनेको छ बाइबलमा हो। खराब कुरा छ भने खराब कुरा निस्किन्छ, राम्रो कुरा छ भने राम्रै कुरा निस्किन्छ। अब हामीले नयाँ सालमा यो 2081 सालमा चाहिँ हामीले हाम्रो हृदयलाई पनि नयाँ गराउँ र हृदयबाट नयाँ कुराहरू निस्केको परमेश्वर चाहनुहुन्छ। हामी यो एफिसीको पुस्तकलाई हेर्नेछौँ। आउनुहोस् हामी एफिसी 4:17-23 पदसम्मलाई हेरौँ। कोरिन्थी पछि गलाती, गलाती पछि एफिसी। यहाँ यसरी लेखिएको छ, 4:17 म 23 पदसम्म पढ्नेछु। अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूको विचारको व्यर्थतामा जिउँछन् त्यसरी तिमीहरू अबदेखि उसो नजियो। तिनीहरूको हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। यहाँ एफिसीको मण्डलीमा पावलले भन्छन् कि अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूको विचारको व्यर्थतामा जिउँछन् त्यसरी तिमीहरू अबदेखि उसो नजियो। हामी पनि पहिला के थियौँ? अन्य जाति नै हौँ। हामी यहुदी होइनौँ। यहुदीहरूले मात्रै परमेश्वरलाई सुरुदेखि चिनेका व्यक्ति यहुदी हुन् अनि हामी चाहिँ अन्य जाति हौँ। परमेश्वरलाई नचिन्दाखेरि हामी त्यसै गरी जिउँथ्यौँ हो। संसारको व्यर्थताको कुरामा हामी जिउँथ्यौँ। अबदेखि हामी पनि त्यसरी नजिउँ भनेर पावलले भन्छौँ। तिनीहरूको हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। के को कारणले रहेछ? अज्ञानताको कारणले, हृदयको कठोरताको कारणले परमेश्वरको जीवनदेखि के भएका रहेछन्? बिराना भएका, परमेश्वरबाट टाढा भएका, परमेश्वरलाई नचिनेका, अज्ञानताको कारण, हृदय कठोर कारण है। परमेश्वरको वचनमा प्रकाशको पुस्तकमा भन्नुभएको छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले ढोका खोलिदियो भने म त्यसभित्र बास गर्नेछु भनेर भन्नुभएको छ परमेश्वरले है। हृदयको ढोका, घरको ढोका होइन, हृदयको ढोका। परमेश्वरको वचनले चाहिँ हामीलाई हरेक हप्ता शनिबार कुनै न कुनै तरिकाले बोलिरहनु भएको छ, भनिरहनु भएको छ, हामीले सुनिरहेका छौँ। तर हाम्रो हृदय हामीले कठोर पार्छौँ भने पनि हामी अज्ञानताको कारणले नै हृदय कठोर पार्छौँ। अनि हामी के हुन्छौँ? परमेश्वरको जीवनदेखि बिराना भएका हुन्छन्, बिराना भएका हुन्छन्। वचन सुन्दा सुन्दा है, परमेश्वरको वचन सुनेका छौँ, तर हामीलाई संसारको कतिवटा कुराले परमेश्वरको नजिकतामा आउन दिँदैन। तर हामीले बुझ्न पर्ने कुरा चाहिँ के हो? परमेश्वरले चाहिँ भन्नुभएको छ, बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, म नै हुँ। परमेश्वरको मिलापमा आउनको निम्ति बाटो पनि येशू प्रभु नै हुनुहुन्छ, सत्य पनि उहाँ नै हुनुहुन्छ, मानिसलाई जीवन दिने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ है। त्यसकारण हामीले वचन सुनेपछि हाम्रो हृदय चाहिँ खोल्नुपर्छ, खोल्नुपर्छ। यदि हामीले खोलेनौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई मिसिन बनाउनु भएको छैन, हामीलाई सो इच्छा सो विवेक दिनुभएको छ, हृदय दिनुभएको छ। हामीले खोल्न नि सक्छौँ, बन्द गर्न नि सक्छौँ है। हाम्रो हृदय हामी कठोर बनाउन नि सक्छौँ। त्यसकारण तिनीहरूको जीवनदेखि परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। हामीले प्रार्थना गर्नुपर्छ। कतिचोटि मानिसहरू परमेश्वरको वचन बुझ्न नसक्नुको कारण चाहिँ के रहेछ? अन्धकारको शक्तिले मानिसहरूको समझलाई के गरेको छ? अन्धो तुल्याइदिएको छ, अन्धो तुल्याइदिएको छ। बुझ्नै सक्दैन, बुझ्नै कठिन। सुरु सुरुमा म पनि मण्डली जाँदा मैले पनि बुझेको थिइनँ है, बुझ्नै कठिन। जब हामी हाम्रो हृदय खोल्छौँ, परमेश्वरले हामीलाई परमेश्वरको वचनको ज्ञान दिनुहुन्छ, बुझ्ने समझ दिनुहुन्छ। त्यसकारण यहाँ भनेको छ कि तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्न लालसामा परेर तिनीहरू छाडा भएका छन्। तर हामी चाहिँ त तिमीहरूले सरी तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। आमेन।
आमेन।
तपाईँ र म प्रभुलाई नचिन्दा त्यस्ता थियौँ, अनि अझै पनि कति मानिसहरू प्रभुलाई नचिन्दाखेरि आफ्नो हृदय कठोर पारेको कारण, परमेश्वरको अज्ञानताको कारण, अन्धकारको शक्तिले समाजलाई अन्धो भरिदिएको कारण परमेश्वरको कुरा बुझ्न सकेका छैनन्। हामी पनि थिएनौँ। तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ, येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग, आफ्नो भित्री वास्तवमा नयाँ हो। आमेन, आमेन।
आमेन।
हेर्नुहोस् त, अब तपाईँ र म ख्रीष्टलाई चिनेका व्यक्तिहरू, परमेश्वरको मिलापमा आएका व्यक्तिहरूले चाहिँ पहिलाका कुरा, छली कुराहरू, लालसा कुराहरू है, परमेश्वरलाई मन नपर्ने कुराहरू, परमेश्वरलाई मन नपर्ने कामहरू हामीले के गर्नुपर्छ? त्याग्नुपर्छ, छोड्नुपर्छ। अनि मात्रै हामी के हुन्छौँ? एउटा नयाँ सृष्टि भएर परमेश्वरको अगाडि हामी बढ्न सक्छौँ, परमेश्वरको राज्यमा हामी बढ्न सक्छौँ। त्यसै कारण हाम्रो पहिलाको पुरानो सोच, पुरानो विचार, यी सबै कुरा चाहिँ हट्नुपर्छ है, यी सबै कुरालाई त्याग्नुपर्छ। यी सबै कुराबाट हामी नयाँ भएको परमेश्वर चाहनुहुन्छ। अनि यहाँ यसरी लेखिएको छ कि र त्यस पद र आफ्नो भित्री वास्तवमा नयाँ हो, परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। आमेन। हाम्रो पुरानो स्वभाव सबै कुरा हाम्रो जीवनमा भएका बोली वचन है, हाम्रो बोली वचन, स्वभाव, चरित्र सबै कुरालाई परमेश्वरलाई मन नपर्ने कुरा चाहिँ हामीले एक एक गरेर सबै कुरा हटाउनु पर्छ र नयाँ स्वभाव धारण गर्नुपर्छ। र भित्री हृदयमा है, भित्री हृदयमा चाहिँ हामी के हुनुपर्छ? नयाँ हो भन्नुभएको छ, नयाँ। त्यसै कारण हामी भित्र परमेश्वरको वचनलाई चाहिँ हामीले सञ्चय गरेर राख्नुपर्छ। अनि जब हामी संसारमा जिउँछौँ, हाम्रो जीवनमा विभिन्न विभिन्न परिस्थिति आउँछ, त्यो समयमा हामी परमेश्वरमा मिलापमा रहेर अझै परमेश्वरको नजिकतामा जान सक्छौँ र मानिसहरूलाई परमेश्वरमा ल्याउन सक्छौँ है। यो सन्देश चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि यहाँ भनेको छ, यसकारण म 25 पढ्दैछु, यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ।
आमेन।
हामी मण्डली परिवारहरू के रहेछौँ? एक दोस्राका अङ्गहरू हौँ। हाम्रो शिर को हुनुहुन्छ? ख्रीष्ट येशू परमेश्वर हुनुहुन्छ। अनि हामी मण्डली चाहिँ हामी के हौँ? एक अर्काका अङ्गहरू हौँ। त्यसकारण हामीले झुटलाई त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल। पहिलो छिमेकी आफ्नो परिवार हो है। हामीले आफ्नै परिवारसँग पनि कतिचोटि झुटो बोलिरहेका हुन्छौँ। त्यसै कारण हामीले आफ्नो परिवारलाई, आफ्नो मण्डली परिवारलाई, आफ्नो घर परिवारलाई हामीले बोलेका झुटो कुराहरू छन् भने ती सबै कुरा हामीले त्याग्नुपर्छ है। अनि त्यसकारण यहाँ भनेको छ कि किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्ग हौँ। क्रोध गर तर पाप नगर र घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाला बसलाई मौका नदेऊ। चोरले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस् र उसले आफ्नो हातले इमान्दार साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। आमेन। हामी यदि भित्र नयाँ भएका छौँ भने हाम्रो जीवनमा यो कुरा हामी गर्न सक्छौँ। हामी भित्री हृदयमा नयाँ भएका छैनौँ भनेदेखि हामीले यो कुरा गर्न सक्दैनौँ। त्यसै कारण परमेश्वरले तपाईँ र मलाई यति ठुलो प्रेम गर्नुभयो है, क्रुसमा मर्नुभयो र हामीलाई ख्रीष्ट येशूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभएको छ। आमेन। आज परमेश्वरदेखि टाढा भएका, परमेश्वरदेखि भिराना भएका, परमेश्वरलाई नचिनेका मानिसहरूलाई चाहिँ परमेश्वरको सुसन्देश हामीले बाँड्नुपर्छ र परमेश्वरमा मिलापमा ल्याउनुपर्छ। यदि हामीले परमेश्वरमा मिलापमा ल्याउने काम गर्छौँ भने परमेश्वरबाट हामीलाई इनाम छ, मानिसहरूबाट त छैन हामीलाई है, मानिसहरूबाट त हामीलाई छैन, तर परमेश्वरले हामीलाई के गर्नुहुन्छ? इनाम दिनुहुन्छ। परमेश्वरले हामीलाई मुकुट दिनुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। त्यसकारण आउनुहोस्, यदि हामी परमेश्वरमा आएर परमेश्वरमा मिलापमा छौँ कि छैनौँ हामी आफैले आफैलाई जाँचौँ। यदि हामी परमेश्वरमा मिलापमा छैनौँ भनेदेखि हामीले परमेश्वरलाई शत्रु तुल्याएका हुन्छौँ। अनि परमेश्वरमा मिलापमा छैनौँ भनेदेखि हामी संसारसँग एउटै हलोमा जोतिएका हुन्छौँ। हामीले आफैले आफैलाई मूल्याङ्कन गरौँ है। अनि हामीले अरूलाई, परमेश्वर नचिनेका व्यक्तिहरूलाई पनि मिलापमा ल्याउँ र कतिचोटि परमेश्वर चिन्दा चिन्दै पनि मिलापमा नआएका परिवार छन् भने उनीहरूलाई पनि हामीले उत्साह दिउँ, प्रार्थना गरौँ, वचनबाट सान्त्वना दिउँ र परमेश्वरमा मिलापमा र परिवारमा मिलाप र मण्डलीमा मिलापमा ल्याउने काम हामीले गरौँ। आउनुहोस्, हामी सबैजना यो समय उठ्नेछौँ। प्रभुलाई भनौँ हामीले कस्तो जीवन जिइराखेका छौँ। हामी सबैजना यो समय एकछिन मुख खोलेर प्रार्थना गर्नेछौँ, त्यसपछि म क्वायर ग्रुपलाई दिनेछु। हामी सबैजनाले मुख खोलौँ, आफूले आफैलाई हामी जाँचौँ, हामी कस्तो छौँ, हामी परमेश्वरमा मिलापमा छौँ कि छैनौँ, हाम्रो मन कहाँ छ। यदि हाम्रो मन परमेश्वरबाट टाढा छ भने हामी परमेश्वरसँग मिलापमा हुन सक्दैनौँ।
म्युजिक बन्द गरिदियो पुरै, गिटारले मात्रै बजाउन भनेको छ, एकजना एसिस्टेन्ट गर्दैछ।
अनि हाम्रो हप्ताभरिको जीवन हामीले कसरी जिउँ, हामीले यो 2080 सालभरिको जीवन कसरी जिउँ थाहा छैन, तर हामी प्रभुलाई भनौँ यो 2081 सालमा हामी परमेश्वरसँग मिलापमा रहेर जिउन सकौँ।
हजुर। म्युजिक पुरै बन्द गरिदियो ल, माइकहरू। म्युजिकहरू सबै बन्द गर्नु। ए ल। पियानो चल्दैन है, किबोर्ड मात्र सबै केही नै हुन्न, सबै बन्द गर्नु, गिटार मात्र बज्न, कुनै पनि नबजाऊ।
परमेश्वरमा मिलापमा नआएका मानिसहरूलाई पनि परमेश्वरको मिलापमा ल्याउन सकौँ।
ल। बाहिर यो चर्चको मान्छे आएको छ, उनीहरूले त्यो सेमिनार गर्दैछ अरे, त्यो कार्यक्रमले हामीलाई डिस्टर्ब हुन्छ, उनीहरूले एसेसमेन्ट गरिरहेको छ कि त्यो चेक गर्नु भनेको छ,
परमेश्वरले हामीलाई मिलापको सेवा दिनुभएको छ। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी सबैजनाले मुख खोल्नेछौँ। हालेलुया। सिरियन्तारा बाखोरियन्तारा कोरियन्तारा बासिरियन्तारा केरेरे सिरियन्तारा बाखोरियन्तारा कुरियन्तारा बासिरियन्तारा केरेरे। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको प्रेम र अनुग्रहको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले हामीलाई प्रभु, हामी संसारमा आफ्नै खुसीमा हिँडिरहेका मानिसहरू थियौँ प्रभु, हाम्रो हृदयको कठोरतामा थियौँ, हामी अज्ञानतामा थियौँ प्रभु, हामी संसारको मानिस जस्तो थियौँ त्यस्तै काम गर्थ्यौँ, तर तपाईँले हामीलाई प्रेम गर्नुभयो। तपाईँको प्रेमको कारण तपाईँ कलवरी क्रुसमा मर्नुभयो प्रभु। तपाईँले हामी पापीलाई तपाईँसँग मिलाप गराउनलाई ख्रीष्ट येशूलाई यस पृथ्वीमा पठाउनुभयो। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँको प्रेमको लागि धन्यवाद चढाउँछौँ। अनि आज हामीले यो पाएको तपाईँसँगको मिलापमा हामी रहेर, हाम्रो परिवारमा हामी मिलापमा रहेर हामीले परमेश्वर नपाएका मानिसहरूलाई पनि मिलापमा ल्याउने यो काम हामीलाई जिम्मा दिनुभएको छ। तपाईँले हामीलाई ख्रीष्टको राजदूत बनाउनु भएको छ प्रभु। साँच्ची नै तपाईँको स्वर्गको राजदूत हामीलाई बनाउनु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। धन्यवाद छ। विगतको दिनमा हाम्रो परिवारमा त्यस्तै थियो प्रभु, हाम्रो परिवारमा कहिल्यै मिलाप थिएन, शान्ति थिएन प्रभु।
तर तपाईँ परमेश्वरले हामीलाई तपाईँले मिलापमा ल्याउनु भयो, तपाईँको मिलापमा ल्याउनु भयो, हाम्रो परिवारमा मिलापमा ल्याउनु भयो। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद छ प्रभु, आज हामीलाई मानिसहरूलाई परमेश्वरमा मिलापमा ल्याउने कामको जिम्मा तपाईँले हामी प्रत्येक मण्डलीलाई दिनुभएको छ प्रभु। पास्टरलाई मात्रै होइन, अगुवालाई मात्रै होइन प्रभु, हामी हरेकलाई दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। धन्यवाद छ तपाईँलाई, धन्यको भन्छु प्रभु तपाईँलाई। प्रभु धन्यवाद छ जुन परिवारलाई प्रभु विगत दिनहरूमा झगडा भएको थियो, मिलापमा थिएनन्, अनि त्यो परिवार प्रभु जसरी हो प्रभु हस्पिटलमा भर्ना हुनु परेको थियो, अनि त्यो परिवारलाई जसरी मैले सम्झाइ बुझाइ गरेर त्यो परिवार प्रभु आफ्नो हो परमेश्वरमा मिलापमा रहे, आफ्नो परिवारमा मिलापमा रहेर आज तपाईँसँग रहिरहेका छन्। अनि ती परिवारबाट अरू धेरै परिवारले तपाईँ परमेश्वरलाई मिलापमा आउन सकेका छन्, तपाईँ परमेश्वरलाई चिन्न सकेका छन् प्रभु। त्यसकारण आज हामीले पनि हे परमेश्वर तपाईँमा मिलापमा नआएका मानिसहरूलाई मिलापमा ल्याउने काम तपाईँले हामीलाई दिनुभएको छ। आउने यो 2081 सालभरि प्रभु तपाईँमा मिलाप गराउने कामको हो सन्देश हामीलाई दिनुभएको कारण हामी यो काम निरन्तर गर्न सकौँ प्रभु। यो काम हामीले करले होइन प्रभु, तपाईँको इच्छा अनुसार गर्न सकौँ। तपाईँले हामीलाई सुम्पिनु भएको छ, तपाईँले हामीलाई तपाईँको राजदूत, स्वर्गको राजदूत बनाउनु भएको छ, राजाहरूको राजाको राजदूत बनाउनु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आउने वर्षमा मण्डली परिवारलाई तपाईँले चलाउनुहोस्। तपाईँसँग हो मुखले चाहिँ प्रभु भनेको छ, हृदय टाढा भएको छ भनेदेखि आत्मिक सुक्खापनमा हामी हुन्छौँ प्रभु। त्यसकारण तपाईँको मिलापमा आउन सकौँ, मण्डली परिवार तपाईँको मिलापमा आउन सकोस्, तपाईँलाई नचिनेका मानिसहरू तपाईँको मिलापमा आउन सकुन्। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, हाम्रो हृदयलाई नयाँ बनाउनुहोस् प्रभु, नयाँ बनाउनुहोस्। हाम्रो पुरानो कुरा सबै बिति गएको छ, नयाँ आएको छ भनेर तपाईँको वचनमा भन्नुभएको छ। हामीलाई नयाँ बनाउनुहोस्। आउने वर्षमा, वर्षभरिको जीवनमा तपाईँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्। तपाईँको ओ प्रभु आत्माको अगुवाईमा हामीलाई चलाउनुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, सम्पूर्ण मण्डली परिवारलाई सहायता गर्नुहोस्। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र बिन्ती माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, म यो समय क्वायर ग्रुप र सञ्चालकज्यूलाई दिनेछु।